नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। सधैँको जस्तै आज मैले एकदमै गाउँले स्टाइल करेला को भरुवा देशी स्टाइलमा लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ है त करेलाको रेसिपी बनाउनको लागि करेलाबाट। यहाँ मैले करेसा बारीमा यहाँहरूलाई लिएर आएको छु। एकदमै विदेशी चाइनातिर विदेशतिर फल्छ नि एकदमै तारहरूमा, प्लास्टिकको तोरहरूमा, त्यस्तै मैले यहाँ नेपालमा भएर पनि आफ्नो बारीमा वाइफाईको बिग्रेको तार झुन्ड्याएर हेरिसक्नुभयो कस्तो मजाले लटै लटै परेर करेला, अर्ग्यानिक करेला फलाएको छु यहाँ करेसा बारीमा। अब यहाँ करेलालाई टिपेर लिइसकेको छु र मसलाहरू यहाँ चाहिँ तयार गरेको छु। यदि यहाँहरूलाई पनि लागेछ घरमै थोरै ठाउँमा र करेला धेरै कसरी फराउने भनेर कमेन्ट गर्नुहोला है त, म बताउँछु त्यो तरिका। एकदमै थोरै बोटमा लटै लटै फल्छ, हेरिसक्नुभयो। अब यहाँ करेलालाई पनि काटेर लिए र यहाँ चाहिँ दुई दुई आधी काटिरहेको छु अनि बिच बिचमा छेउछेउमा मात्र चिर्दिरहेको छु किनकि मसला हाल्छु त्यही भएर। अब बिचबिचमा चिरेर करेलालाई लिइसकेर एउटा बलमा राखिरहेको छु यो करेलालाई। यो करेलालाई राखेर अनि पानीमा राम्रोसँग यसलाई मिची मिची पखाल्नु पर्ने हुन्छ। अब यहाँ करेला हालेर पानी हालेँ र यसलाई मिची मिची धोइरहेको छु। अब मिची मिची धोइसके पछाडि यहाँ प्लेटमा निकालेँ र बाँकी भएको प्लेटमा पानीलाई पनि हटाइदिएँ। कराहीमा करेला पनि हालेँ र यसमा नुन, थोरै हर्दीको धुलो अनि पानी अनि थोरै एक चम्चा जति तेल पनि हाल्छु, किनकि कतिलाई लाग्छ नि यो करेला तितो हुन्छ, मन पर्दैन। तर यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुहोला र यसै गरी बनाउनुहोला, अलिकति पनि तितो हुँदैन। अब चाहिँ मैले यहाँ कराहीमा राखिदिएँ छोपेर। यता प्याजलाई पनि काटेर लिइरहेको छु प्याज पिस्नको लागि। अनि प्याज काटिरहेको छु, यता करेलालाई राखिदिन्छु उस्निन्छ, ताले यता म प्याजहरू गरम मसलाहरू पिसेर तयार गर्छु। अब प्याज काटिसकेर ग्यास अन गरेर यहाँ कराहीलाई बसालिदिएँ। उता प्याजहरू पनि पिसेर तयार गरेँ। यता 3 मिनटमा करेला पनि बोइल भएर तयार भइसके। अब करेलालाई निकालिरहेको छु। अब चिसो हुनलाई राखिदिएँ उता करेला। अब कराही बसालेर कराही पनि तातो भइसकेर तेल हालेँ। तेललाई चारैतिर फैलाएर थोरै फोरन हालिसके पछाडि यहाँ प्याजको पेस्ट, लसुन, अदुवा, गरम मसला, धनियाँ, खोर्सानीहरू सबै पिसेर मैले लिएको हो। अब यहाँ सबै मसलाहरू एकैचोटि भुट्छु र गरम मसला, जिरा मरिच मैले राखिदिएँ एक छेउमा, किनकि पछि हाल्छु यो। अब चाहिँ एकदमै मिठो तरिकाले यो मसलालाई भुट्नु पर्ने हुन्छ, एकदम रातो कलर हुने गरी। यो मसला हाम्रो यतिको भुटेर तयार भइसकेको छ र मैले निकालेँ र करेलाको अब बिउ निकालिरहेको छु। यो बजारको भएको भए धेरै धेरै निस्किन्थ्यो छिपेको, तर आफ्नो बारीको हो, एकदमै कलिलो करेला, त्यही भएर थोरै थोरै बिउ निस्क्यो। अब यसै गरी मैले सबै बिउलाई निकालेर तयार पारेर अब मसलालाई भरेर देखाइरहेको छु यहाँहरूलाई कसरी भर्ने त मसला करेलामा। अब यसै गरी यहाँहरू पनि बनाउँदै हुनुहुन्छ भने मसला भर्नुहोला करेलामा। मसला भरेर तयार गरेर यता तेल पनि तातो हुँदैछ। यहाँ मैले थोरै बेसन लिएको छु दालको, अनि बेसार नुन पानी हालेर पातलो बेसनलाई बेटर बनाएको छु, एकदमै पातलो बेटर। अब यसमा डुबाउँदै र यहाँ तेलमा रातो, एकदम रातो कलर हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अब यो करेलालाई मैले फ्राई गरेँ, एकपट्टि भइसकेको छ फ्राई र अर्कोपट्टि पनि राम्रोसँग फ्राई गरिसके पछाडि अब एउटा एउटा गरेर मैले प्लेटमा निकालेँ। यसै गरी यहाँ बाँकी करेलालाई पनि फेरि बेसनमा डुबाउँदै अनि फेरि फ्राई गर्नको लागि मैले राखेँ। यो करेला पनि अब लगभग लगभग फ्राई भइसकेको छ र एउटा एउटा गरेर यसलाई पनि निकाल्नु पर्ने हुन्छ। अब सबै करेलालाई मैले निकालेर लिएँ र एकदमै थोरै तेलमा बनेर तयार भएको छ, हेरिसक्नुभयो। मैले आधी बटको तेल राखेको थिएँ, एक बटकोमा अलिक कमै, र यति तेल पनि बसिसक्यो फ्राई भएर पनि, र कराहीमा पनि छ तरकारी पकाउनको लागि। अब चाहिँ यहाँ फोरन फुराएर बाँकी भएको करेलामा जुन मसला भर्यो फ्राई गरेर त्यही मसला हो, त्यो मसलालाई अब पानीमा घोलेर मसलालाई पानीमा राम्रोसँग घोलिसके पछाडि अब यसमा फोरन पनि फुराएँ र यसमा हालिदिएँ। अब हालेर एकैछिन मात्र यसलाई भुटेँ र एकछिन पछाडि यो जुन बेसन थियो नि करेला फ्राई गरेको, त्यही बेसनलाई मैले हालेँ र मसला बेसन एकछिन मिक्स गरिदिएँ। त्यस पछाडि मसिनो गरेर टमाटरलाई चप गरेर राखेको दुईटा टमाटर पनि हालेँ र टमाटर हालेर एकछिन चलाइदिएँ 1 मिनट जति अनि पानी लिएँ। एकदमै ग्रेभी स्टाइलमा म बनाइरहेको छु। यदि यहाँहरूलाई झोलवाला मनपर्छ भने आफ्नो आवश्यकता अनुसार पानीलाई कम बढी लिन गर्नु सक्नुहुन्छ। गरम मसला हालिदिएर मसला एकदमै राम्रोसँग उम्लिरहेको छ झोलमा। अब मैले करेला हालेर एउटा करेला पिस राख्छु फ्राई गरेको, किनकि मलाई फ्राई पनि मनपर्छ। यहाँहरूलाई खाएर पनि देखाउँछु कस्तो हाम्रो तरकारी कति मिठो बनेर तयार भएको छ। आशा राखेको छु कि हाम्रो रेसिपी राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। साथमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म भिडियो अपलोड गर्ने बित्तिकै नयाँ नयाँ नोटिफिकेसन यहाँहरू पाउन सक्नुहुन्छ। आहा, कति मिठो र कति टेस्टी तरकारी बनेर तयार भएको छ। यहाँहरू पनि बनाएर।